70,000 हाम्रो करिब लाभग्राही हो नि। त्यो मध्येमा चाहिँ तपाईँको चाहिँ लगभग 10,000 त होइन, तपाईँको चाहिँ के अरे 9देखि 10,000 चाहिँ जना के भयो भन्दाखेरि यो पहिलो किस्ता लिँदा लिँदै चाहिँ यो युरोपियन युनियनको चाहिँ त्यो फुकुवा चाहिँ नभए दोस्रो किस्तामा गएर चाहिँ नभएको, दोस्रो चौमासिकमा नभएको कारणले गर्दाखेरि अलिकति अन्यल चाहिँ भयो। पहिलो चौमासिकमा चाहिँ जति लिने लिइसक्नुभयो, जब दोस्रो चौमासिक लगाएपछि चाहिँ यो अनुदान चाहिँ रकम जुन हो त्यो चाहिँ युरोपियन युनियनको चाहिँ फुकुवा नभएको कारणले गर्दाखेरि चाहिँ रोकिया थियो। तर अब चाहिँ जिल्ला विकास समितिमा हिजो मात्रै यो फुकुवा आइसकेको छ र आजबाट नै कोल्निकाबाट चाहिँ चेकहरू चाहिँ ब्याङ्कमा जान सुरु भइसकेको छ। त्यो अवस्था त्यो चाहिँ अब हाम्रो करिब टुङ्गी नै हाल्यो त्यो समस्या चाहिँ। र अर्को चाहिँ यहाँले भन्नुभयो दोस्रो किस्ता यत्रो चाहिँ 54-55 हजार जनाले चाहिँ अनुदान सम्झौता गरेर पनि विडम्बनै भन्नुपर्छ। अब विविध कारणहरू छन्। 6,06500 भन्दा घर चाहिँ हाम्रो बन्न सुरु भएको अवस्था चाहिँ होइन। त्यसमा पनि अब त्यत्रो बन्दाखेरि पनि उहाँहरूले चाहिँ अझ प्रक्रिया थाहा नभएर हो कि कहाँ गएर दिने भनेर हो कि हामीले चाहिँ स्पष्ट पार्न नसकेर हो कि दोस्रो किस्ताको लागि चाहिँ पाऊँ भनेर गाविसमा निवेदन दिएको अवस्था चाहिँ एकदम न्यून छ, करिब 100को हाराहारीमा छ। त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ नबुझेर नै हो। अब हामीले अहिले बल्ल नेपाल सरकार पुनर्निर्माण प्राधिकरणले अहिले अब चाहिँ बल्ल हामी कहाँ के आयो भने एउटा प्राविधिक निरीक्षण चाहिँ कार्यविधि आयो। अब हामीले चाहिँ हाम्रा चाहिँ गाविसका प्राविधिकहरूलाई यहाँ बोलाएका छौँ, उहाँहरूलाई 2 दिने हामी चाहिँ ट्रेनिङ दिन्छौँ। दोस्रो किस्ता तेस्रो किस्ताको लागि उहाँहरूले जुन निरीक्षण गरेर प्रमाणीकरण गरेर कसरी गर्ने, कुन कुन स्टेप्स पालना गर्ने भन्ने सिकाउनको लागि हामी यहाँ सिकाउँछौँ। उहाँहरू यहाँ सिकेर गइसकेपछि गाउँमा गएर बल्ल उहाँहरूले सबैलाई चाहिँ त्यो कुरोको जानकारी गराउनुहुन्छ र अनि मलाई लाग्छ पहिलो किस्ता लिएकाले नयाँ घर बनाउनु पनि सुरु हुन्छ र बनाइसकेकाले चाहिँ अब दोस्रो र तेस्रो किस्ताको चाहिँ पाउनको लागि प्रक्रियाको लागि चाहिँ निवेदन दिन पनि सुरु हुन्छ। त्यसपछि चाहिँ मलाई लाग्छ पुनर्निर्माणको चाहिँ अलि काम चाहिँ अगाडि चाहिँ जान्छ होला।